पानीवाली, पानीवाली।
पानीवाली, पानीवाली। यहाँनिर भुँडी म देखाएँ। दे भन्नुहोस्, म ब्ल्याङ्केटवाली भन्नुहोस्।
म ब्ल्याङ्केटवाली।
भन्नुहोस् बहिनी, भन्नुहोस्, ब्ल्याङ्केटवाली हुनुहुन्छ हाम्रो बहिनी है।
म चाहिँ गड्डावाली।
ल हाम्रो भाइ चाहिँ हाम्रो गड्डावाला थियो।
वाली वाली।
हाम्रो अङ्कल चाहिँ के वाला? म पाइपवाला भन्नुहोस्। होइन दाइ, तपाईँ यो सेप मान्छेको भुँडी चाहिँ किन सधैँ निस्केको? हाम्रो पत्रकार चाहिँ होइन क्या बाजे, किन हाँसो लगाउनुहुन्छ तपाईँ पत्रकार रे?
दिनदिनै मासु खाएर।
दिनदिनै मासु खाएर।
सेफ मान्छेले अब पकाउँदाखेरि मिठो मिठो चाहिँ आफै खानुपर्ने हुन्छ। त्यही भएर यहाँको भुँडी यत्रो भएको छ।
बाजेले पनि अर्को डाइले फेरि यहाँ होइन साँच्चै यो सेफ मान्छे। नमस्कार, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि ब्याक छ है मेरो युट्युब च्यानलमा। सबैजना साथीहरूलाई के छ, सन्चै आरामै हुनुहुन्छ? म त सन्चै आरामै छु एकदम है। आज चाहिँ ठिक्क ऊ परेको बेला होइन, के अरे, के परेको बेला आज बुद्ध जयन्ती परेको बेला हो क्या होइन। जो हाम्रो समाजमा मिर्ले समाजको उद्घाटन भइरहेको छ होइन, त्यहाँ जुन हाम्रो अङ्कलले आफ्नो आमाको स्मृति स्वरूप एउटा सानो बिसौना बनाउनु भएको छ, त्यसको उद्घाटन भइरहेको छ आज। त्यो कार्यक्रममा हामी जाँदैछौँ होइन। हाम्रा प्यारा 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 च्वाक च्वाक क्यामराम्यानभित्र कैद भएका मायाहरू। ए माया, कता हो?
हामी जाँदैछौँ यस्तो बोकेर भवनतिर।
यस्तो बोकेर भवनतिर आउनुहोस् है गाइजहरू, भवनतिर भात खान आउनुहोस्, भात खान आउनुहोस् होइन।
भात खान आउनुहोस्,
जस आशा छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहुनेछ, आशा छ आउनुहुनेछ। तर मौसमले अलिकति
मोबाइल बरस बरस गुती जब पुरुष
होइन, मौसमले अलिकति च्यालेन्ज दिइरहेको छ भनौँ भने पनि, तर हाम्रो लागि एकदम बेस्ट छ यो चाहिँ। खालि पानी चाहिँ नपरोस् होइन, यति भए चाहिँ। कहाँ एक्सिडेन्ट भएको रे? न्युज सुन्दा पनि हुने लाग्छ।
17 जनाको भगवान, ए पाजी मन्दिर सन्दिर धाउने पनि काम छैन।
हाम्रो भदैहरू कामदारीहरू हेर्नुहोस् है, आज रङ्केदी महिला जेठा चुट्टु दाइ त्यहाँ हुनुहुन्छ। हो त समाज के बाज दाजु। भगवान्, हे भगवान्, हे भगवान्।
वास्तवमा त जिरो छैन।
मैले क्याप्चर गरेको अरे होइन, क्याप्चर गरेको पारा के हो देख्नुहोस्, हेर्नु सक्नुहुन्छ तपाईँले। भिडियो बनाएर क्याप्चर गरेर लास्टमा त के भइदिएर क्यामेरा छैन, अन छैन, गाह्रो छ, गाह्रो भो मलाई पनि भनेर गीतमा त के गाएको, न सुर न थोर भने जस्तै यहाँ गीत गाउँदै बसेको छ।
जोटकोदेखि भएको त्यो चोली
कसले? Welcome नयाँ। अब हामी चाहिँ खै खोर्सानी यहाँ दिदी फेरि काममा भनेपछि जति पनि जिब्रा तान्ने। खै जिब्रा देखाउनु त तपाईँको कति।
मेरो जिब्रामा आँखा नकाई लगाइदिला।
हाम्रो नटकी चटकी एक नम्बरको नाटकीवाला, यो नाटकीवाला भाउजू है यो, हेर्नुहोस् यो नाटकीवाला भाउजू कता हो त्यो रङ्सा, हेर्नु मलाई थर्काइरहनु भएको छ। यो भाउजूले मलाई थर्काएर मार्नलाई यो भगवान्, हेर्नुहोस् हेर्नुहोस् यहाँ मलाई मार्ने रे।
जान्नु जान्नु भन्थ्यो यसले।
जान्न भन्नुभयो।
त्यही भएर दाइ जान्नु छ अहिले आउने होला भनेर आएकी मैले त।
खै हङ्सेले भए पनि दिउनु यहाँ काम।
यो बाख्रालाई लगिदिनु भयो एउटा ऊ त्यो प्लास्टिकमा।
त्यो पनि अखुतेको मान्छे होला कि?
त्यो पनि त्यो अबुझ हो,
अबुझ मान्छे होला। अदुवा केलाउनु चमच ल्याएर चमच लिन जानु बाहिर, चमचले त्यो अदुवा केलाउनु त्यहाँ निकाल्नु चमच ऊ त्यो पारि निकाल्नु त कहाँ छ चमच लिएको लानु।
सब काम हामी गर्ने रे यहाँ लास्टमा गएर। अरूको तपाईँहरूको कुरा सुन्छन्, तपाईँहरूको अनुहार देख्दैनन्। अचार है, अचारको लागि रेडी भएको छ यो हाम्रो आलु होइन। आलु काट्ने मान्छे यहाँ हुनुहुन्छ है, यहाँ आलु काट्ने मान्छे। यहाँ चाहिँ मोबाइल टेर्साउने मात्रै यहाँको कामै छैन होइन।
त्यही मोबाइल तेर्साउने रहेछ नि आज।
यो मुला तेर्सने यो भयो आलु होइन, अचारको लागि रेडी भइसक्यो। यो आलु एउटा काटिसक्यो, यो एउटा भइसक्यो, यो पनि आलु भइसक्यो। यो चाहिँ तपाईँको भाङ्गो थाहा छ होइन, भाङ्गो चाहिँ भइसक्यो होइन, यो चाहिँ भाङ्गो भयो। अनि यो चाहिँ उसमा राख्नको लागि यो काँक्रा रेडी हुँदैछ, काँक्रा रेडी हुँदैछ। त्यो यतिकै भइरहेछ है।
अघिको चपिङ बोर्ड खै?
अनि यो तरकारीको लागि यो अदुवा, यो पनिर होइन, यो अदुवा भइसक्यो, यो पनिर भयो, यो तरकारी बनाउनुको पनिर, यो अचारमा राख्नको लागि खोर्सानी रेसिपीहरू है। तपाईँको चाहियो आलु होइन, आलु देखाएँ मैले, काँक्रा देखाएँ, भाङ्गो देखाएँ, अनि यो अचार एउटा भयो, अनि यो एउटा प्याज भयो, यो लसुन चाहिँ तरकारीको लागि हो है। अनि यो एउटा चाहिँ तपाईँको कोपी होइन, यो अचारको लागि कोपी भयो, यो टमाटर चाहिँ तरकारी लागि।
के हो र आँखा पनि यार, यसको ढक्कन खोइ त।
के गराउने अब, के गराउने?
तेल केमा खुवाउनु? तेल खुवाउने भन्नु तपाईँ त तेल खुवाउनु ए बिरेन, ऊ त टेप अफ गरिदेऊ त।
लौ अर्को हाम्रो ब्युटिफुल फुपूले के गराएको, फुपू के बनाइरहेको?
म आन्द्रा पखाल्दैछु नानी।
तपाईँको अनुहार राम्रै देखिन है। पैसा मात्रै मागेको दे फुपू, के गरेर लानु भएको छ अरे भन्नुहोस्।
म आन्द्रा धोइरहेको छु, आन्द्रा।
म आन्द्रावाली भन्नुहोस् न।
आन्द्रावाली, आन्द्रावाली।
अर्को
तिमी के गरिरहेछौ?
म त क्यामेरावाली।
तिमी आन्द्रा धुन किन आएनौ?
म त भित्र काम गरिरहेको थिएँ अन्डा भुँडी पखाल्दै।
बल्ल सकिन लाग्यो।
अन्डाको यो
ढौ भयो
आन्द्राको किराहरू देखाऊ, किरा किरा।
किरा नदेखा, मागोले पानी हालिदिइरहनु भएको छ।
यहाँ किरा हेर त।
यहाँ चाहिँ को अरे, यहाँ चाहिँ को अरे दे भन्नुहोस् छुलमा।
पानीवाली, पानीवाली।
पानीवाली, पानीवाली। यहाँ आन्द्रा भुँडी म देखाएँ। दे भन्नुहोस्, म ब्ल्याङ्केटवाली भन्नुहोस्।
म ब्ल्याङ्केटवाली।
भन्नुहोस् बहिनी, भन्नुहोस्, ब्ल्याङ्केटवाली हुनुहुन्छ हाम्रो बहिनी है।
म चाहिँ गड्डावाली।
ल हाम्रो भाइ चाहिँ हाम्रो गड्डावाला थियो।
वाली वाली।
हाम्रो अङ्कल चाहिँ के वाला? म पाइपवाला भन्नुहोस् फेरि अङ्कल तपाईँ। हाम्रो अङ्कल त कस्तो सिधा केही बोल्नुहुन्न, बोल्नु क्या अङ्कल, दुई चार शब्द
होइन, नबोल मलाई,
बोल्नु मन लाग्यो अङ्कल।
नबोल मलाई।
हाम्रो अङ्कलले चाहिँ पानी हालिदिइरहनु भएको छ क्या, बोल्नु न, बोल्नु किन बोल्नुहुन्न? किन मुड भयो अफ भयो अङ्कल? आज जिएफ आएनन् अङ्कल, आज जिएफ आएनन्।
हो जस्तै छ।
कसलाई खोज्नु भएको थियो? हो जस्तै छ भन्नुहुन्छ त को रहेछ स्पेसल्ली भन्नुहोस् त। नाम नभने पनि यस्तो यस्तो भनेर वर्णन गर्नुहोस्, म भनिदिइहाल्छु यो भनेर।
यो भन्नुहुन्न, एकदम सेक्रेटमा राख्नुपर्छ।
ए अङ्कलको सेक्रेट रे, लाटो मान्छेको सेक्रेट हेर्नुहोस् है। के रे अङ्कल?
4 दिनपछि म सुतेको छैन।
ए तल उसमा ऊ तल ऊ थियो कि सुधा तल थियो नि, त्यस्तो भएको थियो कि त्यही भएर।
हिन्दू सम्झ।
I'm so sorry uncle, मेरो अङ्कल ब्रेकअप भयो भनेर। अङ्कलको ब्रेकअप हुने होइन कि अङ्कलले चाहिँ उल्टै ब्रेकअप दिने खालको हो क्या, होइन अङ्कल? के के हो?
सही, 100% सही हो।
सही हो।
किन बुढीलाई अरे किन केटीहरूलाई ब्रेकअप मात्र दिने?
यो त लाइफमा चलिरहेको छ, ब्रेकअप दिने, ब्रेकअप ल्याउने,
ब्रेकअप दिने, ब्रेकअप ल्याउने रे, ए भगवान्,
ल्याउने र दिने चलिरहेको छ क्या।
खतरा अङ्कल। अङ्कल यो भएन के, यो साल चाहिँ हामी भोज खानु पर्यो, यो साल चाहिँ हामी भोज खानु पर्यो कि अङ्कल?
नआत्तिनु।
आत्तिहाल्छु नि अङ्कल, यति बेलासम्म भोज खानै पाएको छैन, कहिले भोज खाने अङ्कलको भनेर यहाँ हैरान छ म। यताको यो उसको कार्यक्रम सक्यो, यताको कार्यक्रम भइरहेछ आन्द्राभुँडी पखाल्ने। अब म तपाईँलाई लगाइदिन्छु मासु सेक्सनतिर लैजान्छु। के भन्नु भएको थियो अङ्कल?
यो पनि देखाउनु न यो।
नानी, ए क्युटी क्युटी नानी, ओ नानी यता हेर त।
मेरो नराखिदिनु होला।
लास्टमा उयोलाई देखाइदिनु।
कस्तो किरा हेर्नु त, तपाईँहरूले मासु खान खोज्नुहुन्छ होइन, मासुको आन्द्रा भुँडीको किरा हेर्नुहोस् है गाइजहरू। यो हेरेर त मलाई खान मन लागेन। किन त अनि किन कन्ट्याक्ट गरेको होइन र? यो चाहिँ भयो
हामी सबलाई गरे हो, सबैको आफ्नो पर्सनल काम छ, काम
होइन। त्यही माथि फेरि आज चाहिँ ऊ भयो कि तपाईँको यो पुन्नी भयो होइन, यो कारणले बस, यो कारण बस ऊ भयो, त्यही भएर होला।
पुण्य पुण्यले।
अब हामी खाना सेक्सनतिर गयौँ। यहाँ पाक्दैछ यस्तो गर्मीमा खाना पाक्दैछ। यता चाहिँ पुलै पाउँदै यता अचारको लागि रेडी हुँदैछ। यो चाहिँ तपाईँको होइन, हाम्रो सेफ दाइ। होइन दाइ, तपाईँ यो सेफ मान्छेको भुँडी चाहिँ किन सधैँ निस्केको? हाम्रो पत्रकार त होइन क्या बाजे, किन हाँस लगाउनुहुन्छ तपाईँ पत्रकार रे?
मासु खाएर
दिनदिनै मासु खाएर
सेफ मान्छेले अब पकाउँदाखेरि मिठो मिठो चाहिँ आफै खानुपर्ने हुन्छ, त्यही भएर यहाँको भोलि यत्रो भएको छ।
बाजेले पनि अर्को दाइले फेरि यहाँ होइन। साँच्चै यो सेफ मान्छेको चाहिँ प्राय मोटो नै के। हाम्रो फाजु कहाँ जानुभयो, यहाँ कहाँ जानुभयो? त्यहाँ पनि अलि मोटो हुनुहुन्थ्यो, अहिले पो घटेर आउनु भएको छ। यो अचार भयो नि, यो पुलाउ भयो। यो चाहिँ अब यहाँ हिमाल अङ्कल टाँप्रे, यहाँ पनि हाम्रो सेफै हुनुहुन्छ होइन?
विषयवस्तुहरू पनि भन्नु पर्यो यहाँ।
म वरिष्ठ हो, मैले यहाँ बसेर सिकाइरहेको छु।
फाजु वरिष्ठ भएर अलिक सेफबाट अलि हट्नु भएको छ, त्यही भएर भुँडी अलि कम गराउनु भएको छ, अलि डुब्लाउनु भएको छ बिचरा मेरो फाजु। के भएको छ बाजु भन्नु?
गरेर यो चाहिँ चक्कु फालिदिनु ल।
यो फाल्दिनँ म त, यस्तै राखिदिने, फुपूलाई देखाइदिने होला। यो मासु काट्ने चाहिँ भइरहेछ।
डिलिट गर्छु उसले, एक्सेप्ट गरेन उसले।
केमा? युट्युबमा त गर्छ दाइ, युट्युबमा गर्छ,
धेरै मासु भने फाल्छ, धेरै मासु भने फाल्छ।
रगत टेकेर हो त्यो गर्छ।
हालिरहन्छ, काटेको हालिरहन्छ नि त।
अलिअलि जाला के फरक पर्छ, तर धेरै उ भयो भने, रातो भयो भने एक्सेप्ट गर्दैन।
ए ए ए मलाई त्यो त थाहा छैन, बल्ल आज थाहा पाएँ। के गरिदिनु रे? खै तपाईँको टोपी क्याबले छेको, बाजेको नि क्याबले छेको। यहाँलाई के भन्ने रे बाजे? यहाँलाई के भन्ने रे?
मामा भन्ने।
मामा भन्ने। मामा टोपी निकाल्नुहोस् त। तपाईँ त बाजे हो, तपाईँ त बाजे हो। यहाँहरूको दुइटै बाजे हो?
दुइटैले बाजे हो, दाजुभाइ हो,
ए दुइटै बाजे हो।
दुई भाइ हो।
यो बाजेलाई त फोकस यहाँ बाजे। अङ्कल के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै बाँचेकै छ,
बाँच्नेकै छ, जिन्दगी रमाइलो भएको छ।
रमाइलै छ भनौँ भर्खर।
बड्डीको याद आइरहेछ रे।
अङ्कलको त आज बिहेपछिको कस्तो अनुभव लागिरहेछ अङ्कल तपाईँलाई?
एकछिन काट्न देऊ क्या यहाँ।
अङ्कललाई सोध्ने त्यही त हो।
होइन कि जे बिहे नहुँदाखेरि त्यत्तिकै हल्लिएको र अहिले त्यत्तिकै बुढीले थर्काउनु थर्काउनु न आन्टीले भन्नु त।
फरक त परिहाल्छ नि त होइन।
ड्युटी कडा लागिरहेछ, कहिले काहीँ ओभर टाइम पनि हुन्छ रे।
बाजे तपाईँ होइन, तपाईँको झन् यही मेन हालिदिन्छु, राम्रोसँग सोधिरहेको छु।
है यहाँनिर यस्तो पनि गर्नुहुन्छ
हाम्रो दाइले फेरि मासु काट्दै,
अनुभव कस्तो हुँदैछ भन्छ नि, तिमीले जस्तो भएको थियो त्यस्तै भइरहेछ।
हाम्रो दाइले मासु काट्दै है। यहाँ दाइ पनि मोटो हुनुहुन्छ, तर सेप चाहिँ होइन नि। किन मोटाउनु भएको दाइ तपाईँ फेरि? तपाईँ दाइ
रहेछ।
बिहेपछि धेरै सुध्रेको हाम्रो अङ्कल, त्यही भएर अब चाहिँ बिहे गर्नुहोस् है, बिग्रेको मान्छेहरू सबैजनाले बिहे। अङ्कल त फेरि उसमा मात्र हो क्या दाइ, के अरे बिग्रेको भन्दा पनि त्यस्तो बिग्रेको नि होइन, खालि तास खेल्ने बानी चाहिँ नराम्रो हो, अरू त सब राम्रै हो, केही छैन। अहिले तास खेल्ने पनि कम कम गरिरहनु भएको छ। यो पुलाउको लागि यो चपिङ, ए यस्तो मसिनो बनाउनु भन्नुभएको थियो, म त यत्रो
भगवान खुसी भएर बल्ल
मान्छेको उपस्थिति हेर्न सक्नुहुन्छ है तपाईँहरू। यतिको भइरहेछ आज, उपस्थिति भइरहनु भएको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले अरू कार्यक्रम त हेरिसक्नुभयो, अब त्यसपछि अब उद्घाटन हुन पाइन्छ। हामी यहाँबाट भित्र जाने। यहाँ चाहिँ कस्तो मासुको त धेरै नदेखाउने भन्नुभयो, म त धेरै बनाइदिएन, मासुको धेरै नदेखाउने भन्नु।
के भने हे भगवान्, त्यस्तो नगर्नुहोस्, यहाँ मान्छे ठहरै ढल्छ नि यहाँ। यहाँको चाहिँ अलि आँखा छ कि तपाईँहरूको आँखा चाहिँ अलि चिम्सो चिम्सो कि मेरो आँखा किन बाहुनको जस्तै पर फुट्लिक्क बाहिर भेगुडा निस्किनुला जस्तो।
मेरो त सबै छोपिन लागेको क्या अब यो।
मोट
त्यो मोटो भएपछि यस्तो हुन्छ क्या, मेरो पनि त्यस्तै भएको छ। स्किन लुज हुने होला, अर्को छिटो हुने रहेछ त्यो।
म क्यामेरामा अलिक कम देखेँ कि
कस्तो गर्ने उसलाई झन् थाहा पनि रहेछ।
गएर आउनु भयो कि सोधेर आउनु भयो कि के हो? ल रेसिपी तयार भयो, यस्तो हुन्छ होइन।
नुन यहाँ हालेको छैन रे।
नानी आलुमा भाङ्गो हाल्यो,
काटो होला है, पन्नेले ओला गर वाल गर।
आलु हाल्यो, आलु पछि फेरि यो काँक्रा हाल्यो होइन।
यो निचोरेर निचोरेर यो ल यो खायो, म यो नकाट्नु, खानालाई नकाटे यो
पन्ने हाल्ने अनि त्यो किनार ठ्याक्क वाल गर्ने।
हाल्दैन क्या, बिग्रिन्छ भन्छ, हाल्दैन।
यस्ता बिग्रिन्छ एकैछिन गर्न आइजान्छ। थोरै हाले त हुन्छ।
के को अलग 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 बनाएको थियो खुक्लाएर अलग अलग।
कुट्यो कुट्यो
हिजो गइरहेछन्।
यो नुन हालेर
ओ आइसक्यो भित्र मलाई हुँदैन
हा हा ए मारु हा आउँदै हुन्छ।
यिनीहरू छैन, म त जहिले पनि यस्तै सफा गर्छु।
नानी पन्नेले वाल गर।
फाइनली साथीहरू पनिर काट्दै सोमोला भन्ने सानो सानो बनाइरहन्छ।
गल्दैन।
अब यी त कहाँ गएन त यसमा त खाना कान्छी अब कहाँ गएन त यसमा त
खै कसमा त दुध तर
छुर्पी स्याउ लिज्नु हो।
यस्तो गराएर गराउँछ के छुर्पी पनि।
सिसोमा नहाल्न नानी, यसो साइडमा।
हाम्रो कान्छी कति बेला आइपुग्नु भयो? लाजालु हाम्रो आन्टी लाजालु ती झारो हाम्रो आन्टी त ऊ ए आन्टी। डेकोरेसन रेडी हुँदैछ है। हाम्रो मेन भनेको यही स्मृति भवनको लागि नै हो हामी यहाँ आएको चाहिँ। खास प्रोग्राम चाहिँ हाम्रो यही मेन स्पेसल्ली चाहिँ यही हो। भाइले चाहिँ आफ्नो नातिले चाहिँ डेकोरेसन गर्दै कस्तो मजाको देखेको छ। यो सम्झना स्वरूप एउटा स्मृति ऊ भएको भनिन्छ होइन। आफ्नो फ्यामिलीहरूले आफ्नो छोराहरूले जे सम्झेर आफ्नो आमालाई सम्झेर होइन, एउटा आमाको लागि भनौँ न एउटा बिसौना भनिन्छ होइन हाम्रो चलनतिर चाहिँ। अनि त्यही भएर त्यही गरिरहेको। नातिले चाहिँ डेकोरेसनतिर लागिरहेको छ होइन।
के के ल्याम दाइ भन्नु होला।
फ्यामिलीहरू यता यता रहनुहुन्छ। साथसाथै यता पूजा पनि भइसक्यो भनौँ होइन। त्यो भइसक्यो भने चाहिँ यता फेरि पाक्दैछ है। आजको हाम्रो सेफहरूले बनाइरहनु भएको छ। गर्मी अघि चाहिँ अलिक कम थियो, अहिले चाहिँ गर्मीमा गाह्रो छ काम गर्न पनि होइन। यस्तै छ हेर्नुहोस् है। कहाँ जानेस् कहाँ जानेस्?
बुवा र आमाको लागि हामी सन्तानहरूले जति गरे पनि उहाँहरूको चाहना इच्छा त्यसै गरी सम्झिँदै गर्दा उहाँहरूले चिनो चौपारीको रूपमा उहाँहरूलाई सम्झिराख्नु भएको छ। र यस प्राङ्गणमा सम्पूर्ण मिरुलेहरूको यो चौपारीभित्र छहारी ल्याउनुहुनेछ। हामी तन्तलापुर गाममा उभिँदै गर्दा केही समयको लागि पाउन सक्दैनौँ।
एक मिनट।
त्यसकारण उहाँहरूले उहाँहरूको आमाहरू बुवाहरू सदैव आफूसँगै रहेको, जीवित रहेको र सदैव मिरुल समाजसँगै हाँसेको खेलेको देख्ने चाहना राखेर हाम्रो यस प्राङ्गणमा प्रतीक्षालय निर्माण गर्नुभएको छ। उहाँहरूले सोच्नुभएको यो सकारात्मक सोच सदैव सफलताले शिखर चुमोस् भन्ने पनि हामीले कामना गर्न चाहन्छौँ। र यतिखेर उहाँहरूले धूप र टीकाहरू लगाइराख्नु भएको छ। जो जति हुनुहुन्छ उहाँहरूलाई चाहन्छु र हाम्रो सचिवज्यूलाई आफ्नो कार्यस्थल, आफ्नो काम कहाँसम्म पुग्यो, सहयोगी साथीहरूलाई र सदस्यज्यूहरू मार्फत बुझिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो? कसरी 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 कताबाट? लाइन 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 छ, लाइन छ पछाडिबाट।
र कसैले यहाँ चढाउनको लागि कसैले केही कोसेलीहरू, फुलहरू अथवा फलफुलहरू ल्याउनु भएको छ भने लाइनबद्ध रूपमा यही चढाउनको लागि यहीँ ल्याइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अब के गर्नु त्यो?
र समाजका सदस्यहरूले हाम्रो सचिवज्यूसँग कोर्डिनेट गरेर के कस्तो पुग्यो त्यो पनि मसँग जानकारी गराइदिनु होला, किनकि हाल्न नसके पनि हामी भौतिक जीवन हाम्रो समय खर्चेका छौँ, तपाईँहरूको समय खर्चिनु भएको छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ।
त्यो चाहिँ अहिले हाम्रो यहाँ उद्घाटन सकिसकेपछि चेलीबेटीहरूलाई दान गर्दै हुनुहुन्छ है। हाम्रो अङ्कलले चाहिँ आफ्नो चेलीबेटीहरूलाई दान गर्दै गर्दै हुनुहुन्छ। आफ्नो चेलीबेटीहरूलाई दान गर्दै चेलीबेटीहरू लाइन लाग्दै हुनुहुन्छ।
र मिनुन समाज दाङका कलाकार मात्र नभएर बाहिरका कलाकार भाइ बहिनीहरूले पनि हामीलाई साथ दिनुभएको छ।
यसमा म पनि पर्छु, यसमा म पनि समावेश छु अहिले है, होइन, म पनि समावेश छु।
र बाहिरका कलाकार भाइ बहिनीहरूले यहाँबाट सिकेर गएर विभिन्न ठाउँमा आफ्नो कार्य क्षमताहरू प्रस्तुत गरिसकेको हामीले देखिसकेका छौँ।
जस कुनै कुनै चेलीहरूले टिका लगाएर गइसक्नु भएको छ भने कुनै चेलीहरू लाइनमा लागिरहनु भएको छ, अभद्र भएर आफ्नो टिका चढ्नु परिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
तर हाम्रै समाजका भाइ बहिनीहरूले चाहिँ अलिकति भने जस्तो ठाउँहरूमा पुगेको छैन कि भन्ने पनि लाग्दछ।
अनि यहाँ हाम्रो फाजुहरू, भेनाहरू, बाजेहरू, अङ्कलहरू हुनुहुन्छ यहाँ छाया टापेर बसिरहनु भएको छ यहाँहरू चाहिँ।
त्यो किनभने हामीले आफै निर्माण गर्नुपर्दछ। अहिले हामीसँग समाज छ, तपाईँहरूलाई हाम्रा कलाकार भाइ बहिनीहरूलाई नाच्नु पर्यो गाउनु पर्यो भन्दै गर्दा दुःख लाग्न सक्छ, कति नाच्ने कति गाउने भन्ने कुराहरू आउन सक्छ।
अनि अर्को हाम्रो सेफले चाहिँ खाना बनाउँदै बस्नु भएको छ। यहाँ हाम्रो सेफलाई चाहिँ कम त गाह्रो छैन हौ सेफ मान्छेलाई होइन, गाह्रो रहेछ काममा पनि त्यो होइन।
तर बाहिरका कतिपय कलाकार भाइ बहिनी।
यसरी।